सबै मेरो गोर्खे सन्तानलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु र हजुरहरूलाई सतर्क पनि बनाउन चाहन्छु। केही दिन हिजो अस्तिको पेपरहरूमा मेरो विषयहरूमा धेरै पेपरहरूले टिप्पणी गरेर लेखिरहेका छन् अनि यो विषयहरूमा धेरै वाट्सएपमा, फेसबुकहरूमा पनि चर्चा चलिरहेका छन् कि बिमल गुरुङले ममता ब्यानर्जीलाई भेटेर उहाँसँग बातचित गर्ने अनि बिमल गुरुङ चाहिँ त्यहाँ सरेन्डर गर्ने, आत्मसमर्पण गर्ने भन्ने कुराहरू त्यहाँनिर फेसबुकहरूमा, पेपरहरूमा दुनियाँभरको लेखिरहेका छन्। र यही विषयमा हजुरहरूलाई जनाउँदैछु, बुझाउँदैछु कि मैले अहिलेसम्म जनआन्दोलन जुन प्रकारले गरेँ, गणतान्त्रिक प्रकारले गरेँ, अगणतान्त्रिक प्रकारले मैले कहिले पनि गर्न चाहिनँ। अगणतान्त्रिक चाहिँ बङ्गाल सरकारले बनाएको हो। मेरो 13-13 जना नानीहरू मारेर, घरबारहरू सल्काइदिएर, धन सम्पत्तिहरू लुटेर, गाडी घोडा आज जलाइदिएर, विभिन्न प्रकारको अडचनहरू गरेर मेरो आन्दोलनलाई नराम्रो पार्ने, धमिलाउने काम गरे। त्यसले गर्दाखेरि मैले आफ्नो एउटा मुद्दालाई बचाउनको लागि, मुद्दालाई एउटा जागरुक राख्नको लागि मैले केही समयसम्म यताउता हिँडेर डुलेर आफ्नो शरीरलाई पनि बचाएर जातिलाई पनि बचाउनको लागि म काम गरिरहेको छु। तर यहाँ घरि त दलालहरूले विभिन्न प्रकारको अडचनहरू लगाएर मलाई बिगार्ने काम गर्छन्, घरि त बङ्गाल सरकारको खेमाहरूले मलाई बिगार्ने काम गर्छन्, घरि पेपरहरूले बिगार्ने काम गर्छन्। यो झुटो अफवाहहरू, झुटो प्रचारहरू चाहिँ कसैले पनि नसुनिदिने। तपाईँको दाजु, तपाईँको बाउ, तपाईँको छोरा, तपाईँको काका, तपाईँको मामा, तपाईँको लिडर एकदमै तपाईँको मुद्दाप्रति इमान्दारी छ। म इमान्दारी प्रकारले नै काम गर्न चाहन्छु, चाहे मलाई समय किन नलागोस्, समय लागोस्। कानुनी मैले लडाइँ लड्दैछु। कानुनी लडाइँ लड्दाखेरि एकताल हारे होला, तर म फेरि जित्छु, कुनै हालतले पनि जित्छु। म त्यसको लागि नै म आज सङ्घर्ष गरिरहेको छु। मैले अगणतान्त्रिक आन्दोलन कहिले पनि गर्न सिकाइनँ मेरो जातिलाई, गणतान्त्रिकको आन्दोलन गर्न सिकाएँ। अगणतान्त्रिक र सरकारले बनाएर आज मलाई घरि त जङ्गलतिर, घरि त भिरपारातिर, घरि त विभिन्न प्रकारको अडचनहरू लगाएर म माथि आज विभिन्न प्रकारको मुद्दाहरू लगाएर आज मलाई बाहिर खेद्ने काम गरिरहेका छन्। तर म आफ्नो जाति र उन्मुक्तिको लागि काम गरिरहेको छु। यसको लागि कुनै सन्देह छैन, कसैले पनि दुई मत नसोच्ने। म तपाईँको मुद्दाको लागि इमान्दारी छु, इमान्दारीसँगले काम गर्नेछु। मेरो शरीर जबसम्म छ तबसम्म मेरो जातिको निम्ति म काम गरेका हुन्छु। कसैले पनि कसै पेपरहरूमा निक्लेको विषयहरूमा अनौठो नसम्झिने, यसलाई नराम्रो नसम्झिने। सबैलाई मेरो हृदयबाट सबैलाई नमस्कार छ। आउने दिनको लागि अवश्यै तपाईँहरूको सामुन्ने म आउनेछु, तपाईँहरूको भित्रमा म आउनेछु। मलाई कसैले रोक्न सक्दैन। म कानुनी लडाइँ गरेर हजुरको सामुन्ने आउनेछु भन्ने बाचा राख्दै यो अफवाह कुराहरू फैलाएकोमा, यो झुटो पेपरहरूमा लेखेकोमा कसैले पनि उहाँहरूले एउटा अध्यक्षले यसरी आत्मसमर्पण गर्छन् भन्ने कुरा चाहिँ नसोच्ने। म जसरी भए पनि म आफ्नो कानुनी लडाइँ लडेर तपाईँहरूको मुद्दालाई जितेर आउनेछु भन्ने बाचा राख्दै सबैलाई यो मेरो दुई शब्द यो अडियोद्वारा म तपाईँलाई सतर्क बनाउँछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।